सेवानि, म प्रकाश साङ्गिम राई आज फेरि पनि पहाडी लाइफस्टाइल युट्युब च्यानलमा फेरि एउटा मुकबाङ, धेरै दिन बादमा मुकबाङ गर्न जाँदैछु। र आज चाहिँ छ यो सुँगुरको मासु, के अरे स्मोक गरेको है। अनिखेर यो मधेसकै हो खोर्सानी, अनि प्याज छ यो लोकल, अनिखेर यो पुदिना, धनियाँ, लसुनको पत्ता र यो मिक्स दाल, के अरे मस्याम, कालो मस्याम, सेतो मस्याम, अनिखेर पहेँली दाल, यो एकदमै लोकल उयो लगाएको र यो तेजपत्ता। र हजुरहरू लिनुभयो भएन, हजुरहरू पनि लिनुभएको छैन, अवश्य लिनुहोला। र आजको मेरो बिहान पखको दिनचर्यापछि ल त म खाना खान सुरु गरेँ त। यो लसुन पनि डल्लै लगाएको है, लसुन पनि छ। ल हस् त, दर्शकवृन्द, आजको मेरो दिन कार्यहरूबाट, बिहान पखको कार्यबाट आज खाना खान सुरु गरेँ त हजुर। ल त। यो लसुन डल्लै भएको यो अब सुँगुरको मासु छ। दामी। यो स्मोक गरेको लोकल गाउँमै काटेको, यहाँ माथि मेरो भानिजहरू काटेको थियो। अब दामी। टमेटो पनि लगाएको थिएँ। यो खोर्सानी त नखाला जस्तो हो, किनभने यहाँनिर म अलरेडी यो लगाएको थिएँ, तिखालाल पिरो भएछ मासुमा पनि। यो रिब्स क्या, करङको मासु दामी लाग्छ। काँचो कचिलो खानु अरे क्या मासु खाँदा, यसले चाहिँ डाइजेस्ट र गराउँछ। प्याजहरू एकदम दामी। करङको मासु। स्मोक गरेको धुवामा हल्का सुकाउनुपर्छ कि, धुवा लाग्नुपर्छ, यति मिठो हुन्छ कि। हेर्नुहोस् न यो तेजपत्ता, मिक्स दाल। क्या मिठो। रिब्स करङको मासु दामी लाग्छ मलाई। त्यही माथि यो धुवामा सुकाउनुपर्छ कि, यति दामी फ्लेभर दिन्छ हौ। तेल हाल्नु हुँदैन, खालि बोइल गर्नुपर्छ। बेसी पिरो हुनेछ। लसुनको पत्ता, पुदिना, धनियाँ बारीकै। यो त रातो रातो भएछ। बडो दामी। यहाँ चाहिँ यहाँ पनि लगाएको थिएँ मैले धनियाँहरू कि। दामी छ। कतिवटा भिडियोहरूमा तपाईँलाई कुक गरेर पनि मैले देखाएको थिएँ।
म त्यो अरू मसलाहरू लगाएको मन पर्दैन क्या, के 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 के, एकदमै सादा सादा तरिकाले खान्छु। गोर्खाली हो, एकदमै यस्तो अर्ग्यानिक कुरा खानु मन रुचाउँछु क्या। स्वास्थ्यलाई पनि एकदमै राम्रो हो नि त। त्यही बोसो। कहाँ मिठो। गाउँ बस्तीमा बस्नु चाहिँ यही फाइदा साथीभाइ। अर्ग्यानिक सुँगुरको मासु। मामा दामी। पुदिना विथ जस्ट बोइल मात्रै गरेको, पिस पिस गरेर तेल सेल नहाली क्या। प्याज। बहुत दामी। करङको मासु। यस्तो छ। दाल। सेतो मस्याम, कालो मस्याम, पहेँली दाल, बजारदेखि ल्याएको मुङ दाल, अनिखेर पहेँली दाल, मुसुरी दाल। आफै मिक्स बनाएको। कालो दाल चाहिँ खानु हुँदैन कि आमाले, आमाको चाहिँ अलिक गाउटको बिमार हुन्छ। अन्त मस्यामहरू घरमै फलेको, अन्त अरू चाहिँ बजारबाट ल्याएको। ल हवस् त दर्शकवृन्द, आजको मेरो खानपिनको कार्यक्रम सकियो र हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब अवश्य गरिदिनु होला, मन परे लाइक गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मेरो भिडियोलाई, सल्लाह सुझाव र प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई अहिलेसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। हवस् त, बिदा पाउँ, धन्यवाद।